प्लानिङ नै हो सधैँ।
रुन्छ उन्जेल हामी प्रतिपक्ष रुन्छ।
तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस् न, कुरा गर्नुहोस्।
तपाईँले केही भनेको छैन मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहिए होइन, यो माओवादी पार्टीको कुरा हो, हामी बोल्छौँ होइन, बोल्छौँ होइन, बोल्छौँ।
ल यति भए तपाईँको युट्युबमा आइगयो, भइगयो। तपाईँले यतिका लागि बोलेन हो, होइन होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ, यहाँ तपाईँको खिच्ने बेग्लै आउनु भएको छ, होइन?
र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा होइन, यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने।
त्यसो हुँदा त्यति पुगो त, भइगयो त। मैले बोल्छु भन्नुभएको छ, मैले समय नदिएर अघिदेखि
मैले अलिकति सार्वजनिक लेखा समितिमा सार्वजनिक विषयको बारेमा बहस गर्नै पर्ने भएर मैले एकदम चुप्प लागेर बसेको छु।
बहस चाहिँ आज नगर्ने होला, बहस किन गर्नु,
होइन, भन्नै पर्ने छ, यो कुरा त भन्नै पर्ने छ। एउटा कुरा के भने सभापतिज्यू, म एकदम देखिरहेको छु यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधित्व गरेर सबै सांसदहरू हुन्छ। सांसद भनेको सार्वभौम हो। हिजो मैले किन गिजलो, हिजोको विषय पनि थियो। कुरा के हो भने हामी सार्वभौम संसदमा चाहिँ यो मिनी पार्लियामेन्ट भयो, सार्वजनिक विषयको कुरा, हामीले लागेको विषय, त्यसमध्येमा पनि हामी माओवादीको प्रतिपक्षमा छौँ अनि हामीले बोलेका विषय पनि तपाईँहरू रोक्नुहुन्छ। यो एकदम दुर्भाग्य हो। हामीलाई प्रतिबन्ध लाउन पाउनुहुन्न, यो प्रतिबन्ध लाउन पाउनुहुन्न कि यो प्रमुख प्रतिपक्ष दलले पाउनुपर्छ या चाहिँ सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षको हुनुपर्छ भनेर बोल्दा तपाईँहरू हुनुहुँदैन, हुँदैन, तपाईँहरूको हामी दास हो र हाम्रो कुरा हो नि, यो माओवादी पार्टीको कुरा हो।
होइन? ठिक छ, यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो, भइगयो।
एकछिन एकछिन, यो माओवादी पार्टीको कुरा हो, हामी बोल्छौँ होइन, बोल्छौँ होइन, बोल्छौँ।
तपाईँले यतिका लागि बोलेन हो, होइन होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ, यहाँ तपाईँको खिच्ने बेग्लै आउनु भएको छ, होइन?
र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा होइन, यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने।
त्यसो हुँदा त्यति पुगो त, भइगयो त।
हिजोदेखि सुन, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ?
खालि हरेक कुरा दिनै पर्यो।
त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्नु
यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त।
यस्तो अपव्याख्या नगर्नुहोस्। त्यो छ त
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहुन्जेलसम्म, तपाईँ रहुन्जेलसम्म प्रमुख प्रतिपक्ष हामी रहुन्जेलसम्म हामी सत्ता पक्षको भने बोल्दैनौँ।
होइन, तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोलाउनु। प्रमुख प्रतिपक्ष रहुन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नाता होइन, होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नुहोस्, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँले एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ, हामी त्यही त राख्न पाउने छु त अझै।
सभापतिज्यू,
र अब कुरा हामीले राखेका विषयमा, सार्वजनिक विषयमा सार्वजनिक रूपमा राखेका यहाँ धेरै विषयवस्तु छ। तपाईँलाई चाहिँ सार्वजनिक लेखा समितिमा एउटा कुरा के हो भने खालि चाहिँ बेरुजु फर्छोट गर्ने होइन, बेरुजु फर्छोट गर्ने कुरा मात्रै होइन र उजुर परेका विषय मात्रै गर्ने होइन। सार्वजनिक लेखा समिति सार्वजनिक बहसका कुराहरू पनि हुन्छ। यहाँ आज तपाईँलाई थाहा छ कि छैन, आज चाहिँ किसानहरूले तपाईँलाई मल पाएका छैनन्, यो विषय पनि उठ्नुपर्छ। मलको भाउ यो विषय पनि कहिले छलफल चलेका छैनन्। किसानहरूको कुरामा आज पानी पाएका छैनन्, सरकारले हेरेका छैनन् भन्ने कुरा उठिरहेछ। डन्डीको भाउ बढिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्। यो विषय दुनियाँ ठाउँमा भ्रष्टाचारको कुरा उठिरहेछन्, यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश हुँदैन। यो सार्वजनिक लेखा समितिमा प्रवेश हुन्छ कि हुँदैन? खालि यही समिति। तसर्थ यो विषयवस्तुमा विविध समस्याहरूको सार्वजनिक प्रसारणमा यो कुरा गर्नुपर्छ अब जहिले पनि।
हुन्छ ल, अर्को बैठकमा गरौँला मान्यज्यू, सार्वजनिक बैठक अर्को दिन गरौँला।
ल धन्यवाद।
तपाईँले यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ।
मैले बोलिरहेको छु एउटा कुरा चाहिँ रुन्छ, उन्जेल हामी प्रतिपक्ष रुन्छ।
प्लानिङ नै हो, तपाईँ प्लानिङ नै हो सधैँ। तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस् न, कुरा गर्नुहोस्।
तपाईँले केही भनेको छैन मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहिए होइन, कुरा गर्नु।
ल अर्को सूचना आएपछि बैठक बस्ने गरी आजका यी दुईटा निर्णयसहित यो बैठक अन्त्य गर्छु।
मेरो एक मिनट, एक मिनट, एक मिनट, एक।
धन्यवाद। केही होइन उहाँको
80 वैशाख 15 गतेदेखि आएको उजुरीहरू अस्ति अघि माननीय सञ्जीव गौतमज्यूले पनि भन्नुभयो, 100वटाबाट 48वटा सम्बन्धित वा त्यसको रेलिभेन्सीको आधारमा हटाएर 52वटा र त्यसमा 16वटा थपिएको छ। मेरो भागमा परेको इन्टरनेट, टेलिकम र टेलिभिजन यो मेरो जिम्मेवारीमा परेको, जसमा माननीय अर्जुन नरसिंह केसीज्यू र माननीय अच्युत मैनालीज्यू पनि समितिमा हुनुहुन्छ। 6वटा उजुरी परेको छ र 6वटा उजुरीमा हेर्दै गर्दाखेरि, बुझ्दै गर्दा, एक्सपर्टहरूसँग सल्लाह गर्दै गर्दा धेरैवटा नयाँ कुराहरू थाहा पाइएको छ। कुनैमा सामान्य रूपमा एउटा निर्देशन दिएर हामीले नियामक निकायलाई सिफारिसको रूपमा पठाउन सक्छौँ र मैले 3 तहमा हेर्दै गर्दा सिफारिस, निष्कर्ष र निर्णय 3वटा तहमा हेर्दै गर्दा यसमा सिफारिसको लागि कुनैमा सामान्य रूपमा भन्न सकिने अवस्था छ, तर कुनैमा एकदमै धेरै टेक्निकल डिटेल्सहरू चाहिने भएकोले गर्दा सिफारिसलाई नै एक्सपर्टको टिमलाई सिफारिस गर्न सकिन्छ कि वा अघि माननीय राजनजीले भन्नुभएको जस्तै मन्त्रालयहरू पनि जिम्मेवार छैनन् नि त कतिवटा कुरामा। हामीले प्रश्न सोध्छौँ, यो इन्फर्मेसन दिनु भन्छौँ र हिजोकै छलफलको क्रममा माननीय राजेन्द्र लिङ्गदेलजीले पनि भन्नुभयो कि अर्थ मन्त्रालयलाई यो सूचना माग्दै गर्दा दिएन, सिभिल एभिएसनलाई हामीले 12-13मा तिमीहरूको प्रतिवेदन के थियो त्यो पठाउनु भनेर अस्ति लिखित रूपमा माग्दा पनि दिएको छैन। यस्तो अवस्थामा चाहिँ के गर्ने, होइन, टेरेन भनेर छोडिदिने हो कि वा यसलाई फर्दर स्टडीको लागि अगाडि बढ्ने भन्ने यसमा एउटा टिओआर स्पष्ट होस् र एक्सपर्टहरूको इन्भल्भमेन्टको लिमिटेसन्सहरू के हुन्छ भन्ने कुरा पनि स्पष्ट होस्। मैले झन्डै बिर्सिएको, आजको बैठकको सुरुवात यदि हामीले हिजोको निर्णय सुनाएर गर्न पाएको भए अझै झन् इन्फर्मेटिभ हुन्थ्यो। हिजोको छलफलको के भयो भनेर त्यो निर्णय सुनाएर गर्न पाएको भए झन् राम्रो हुन्थ्यो भन्ने हो। अहिलेको लागि यतिमै टुङ्ग्याए माननीय सभापतिज्यू, थप आगामी चरणमा।
धन्यवाद।
उजुरीको बारेमा हामीले सामूहिक नै छलफल गऱ्यौँ। खास गरिकन अदालतमा विचाराधीन रहेका अख्तियारमा उजुरी फ्रन्ट बेन्चमै बस्नु भएको छ। त्यसपछि चाहिँ त्यो विषयमा चाहिँ हामीले नपठाउने नै भनेका हौँ। संयोजक सञ्चालकज्यूले नै त्यो कुरा राखिसक्नु भएको छ। त्यो हाम्रो पनि सुझाव हो। जे कुरा अन्तै परिसकेको छ र यहाँ पुनः प्रवेश गरिराख्नु परेन, विषय उही भएपछि भन्ने छ। अब चाहिँ अझै भोलि बिहानसम्मै उपसमितिको मिटिङ हाम्रो त एउटा बाँकी नै रह्यो, 7:30 बजे बोलाएको छ। अब भोलिबाट चाहिँ हामी यो काम करिब करिब हामीलाई लगाइएको एउटा काम सक्छौँ। सबैतिर हात हाल्ने, कतै पनि नसक्ने गर्नुभन्दा जे महत्त्वपूर्ण छ त्यो चाहिँ टुङ्ग्याउनु पर्यो भन्ने हिसाबले हामी सोचेका छौँ। अहिले अब म्याद थप्ने नथप्ने भन्ने कुरा तपाईँहरूको चाहिँ गजबै रहेछ कि। त्यसो हुँदाखेरि म्याद थप्ने कि नथप्ने भन्ने कुरामा चाहिँ अब सामान्यतया यहीँ नै गर्दा पनि राम्रै हुन्छ। विषय त अन्तिममा यहीँ आइहाल्छ, त्यहाँबाट टुङ्गिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले त्यसमा प्रवेश गरेपछि मात्रै त्यसको गम्भीर्यता कति भन्ने कुरा नै हामीले फ्याक्ट फाइन्डिङ गरेका छैन। कुरा चाहिँ यति हो, यहाँभन्दा मैले लम्ब्याउनु पर्छ जस्तो मलाई लाग्दैन। अहिले सभापतिज्यूले दिएको विषयमा मेरो सामान्य दृष्टिकोण यति नै हो। र थप्दाखेरि यो महिना महिना तोकेर चाहिँ त्यो गाह्रो हुन्छ। हेर्नुहोस्, यो यतातिर बजेट अधिवेशनको जारी नै छ नि, त्यो पनि सम्झिनु पर्यो। हाम्रा आफ्नै प्रेसरहरू पनि छन् नि त, निर्वाचन क्षेत्रसित जोडिएका अन्त पनि अनि राजनीतिसित जोडिएका ती विषयहरू छन्। एउटा मान्छेको रूपमा पनि, सामान्य मान्छेको रूपमा पनि हेर्नुपर्छ, घरयासी पनि कुराहरू हुन्छन्, मान्छेका व्यवहारिक कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो यति मिति उति मिति भनेर नभनौँ, प्रोसेसमा गइसकेपछि काम गर्दै जाने हो, त्यस आधारमा हुन्छ। एउटा चाहिँ मलाई गम्भीर लागेको छ, यो 100 ठाउँमा त्यही उजुरी दिएपछि चाहिँ कसले गर्ने हो भन्ने कुरा हुन्छ कि अरू अरू समितिमा पनि त्यस प्रकृतिका के अरे त्यो उजुरीहरू परेको देखिन्छ। यसको कुनै क्षेत्राधिकारको सीमा त रहेन। यो एउटा चाहिँ अलि चुनौतीको विषय छ। यहाँ जे परेको छ त्यो अर्को समितिमा पनि परेको देख्छु म। त्यस्तो स्थितिमा के गर्ने भन्ने एउटा प्रश्न आउँछ, कसले हेर्ने? त्यो चाहिँ एउटा सभापतिज्यू समेत सबै माननीयज्यूहरूलाई पनि मेरो आग्रह छ यसमा। यो समितिमा नि परेको छ, अर्कोमा पनि परेको छ, कतिपय राज्य व्यवस्था पनि परेको छ, यहाँ पनि परेको छ, कतिपय भौतिक पूर्वाधारमा पनि परेको छ, यहाँ पनि परेको छ, जसले त्यो यातायातदेखि हेर्ने ठाउँमा। त्यस हिसाबले कतिपय वनसित नि परेको छ, यहाँ पनि परेको छ। यो सार्वजनिक लेखा समिति भएकै हुनाले जम्मै कुरा यहाँबाट हेर्नुपर्ने हो कि जहाँ जुन समितिले मूल काम गर्छ त्यो समितिमा पठाइदिने हो। यो पनि हामीले छलफलमा लिएर आएका छौँ। अघि संयोजकज्यूले अलिकति भन्नु भएन। मेरो चाहिँ मत के छ भने वन नै एक नम्बरमा आउँछ भने वन कसले हेरिरहेछ, त्यो वनसँग सम्बन्धित समिति छ नि यहाँ हाम्रो विभिन्न समिति, त्यतातिर पठाइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब हामीले पठाउन मिल्ने हो कि नमिल्ने यो कुरा चाहिँ कानुनी कुरा पनि हेर्ने भन्ने लाग्छ। धन्यवाद।
यसमा थप मान्यज्यूहरूलाई 9 गते भूमि सुधार मन्त्रालयले एउटा पत्र लेखेको थियो। हामीले 7 दिनको म्याद दिएर लेखेका थियौँ, तर निकै ढिलो गरी आयो। मिति चाहिँ 7 दिनकै मिलाएरै आएछ। चाहिँ प्रस्तुत विषयमा भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठले हदबन्दी छुट पाएको 353 रोपनी अपचलन भन्ने विषयमा के कसो भएको हो, पतञ्जलि योगपीठको कुल जग्गा कति हो, जग्गा खरिद र बिक्रीको प्रयोजन के हो, उक्त जग्गाको हालको अवस्था साथै उक्त जग्गा खरिद र बिक्रीका सम्बन्धमा ता मन्त्रालयबाट तत्कालीन समयमा भएका निर्णयहरू लगायतका सम्पूर्ण विवरणहरू कागजातहरू समितिले अध्ययन प्रयोजनका लागि 7 दिनभित्र सचिवालयले उपलब्ध गराइदिनु हुन सभापतिज्यूको निर्देशनानुसार अनुरोध छ भनेर यो चाहिँ त्यतिखेर बिचमा हामीले छलफल पनि गऱ्यौँ, यो चाहिँ माग पनि गऱ्यौँ। तर यो आइसकेपछि अर्को बैठकमा यो विषय छलफल गर्ने भनेर हामीले यो विषयलाई त्यतिखेर बैठकबाट फरक गरेका थियौँ। अब भूमि सुधार तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयले लेख्न चाहिँ लेख्यो, तर अब हामीले मागे जति चिज चाहिँ लेखेन, विवरण पठायो, कति किनेको छ कति बेचेको छ त्यो चाहिँ हामीले प्राप्त गरेनौँ। विवरण चाहिँ
अख्तियारले टुङ्गाइसक्यो।
विवरण चाहिँ जेसुकै भए पनि यहाँ छ, हामीले एउटा इन्डिङ त गर्नु पऱ्यो होइन, हामीले एउटा इन्डिङ त गरिदिनु पऱ्यो। त्यसो हुँदाखेरि यो विषय यो उसले पठाएको पढेर सुनाऊ कि के है? अब यो विषय अख्तियारमा पनि छलफलको विषयवस्तु बनेको छ, यसलाई हामीले के गरेर इन्डिङ गरिदिने? अनि यसलाई त्यहीँ पठाइदिने, के गर्ने?
यस्तो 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 निर्णय नगरौँ न, हामी फुल सूचनामा छौँ होइन त। अख्तियारले यसको चाहिँ लगातार कति समय लगायो के गर्यो छानबिन गरिरहेछ भनिसकेपछि अब हो मैले अघि भने यस्तै कुरा हुन् कि र अदालतमा परेका, अख्तियारमा परेका, अर्को सेक्टरसितले हेर्न पर्ने विषय के यहाँ छलफल गरिरहनु पर्यो, त्यो त्यतै भइहाल्यो त। यहाँ उजुरी परेको थियो, अख्तियारमा परिसकेको र उसको छानबिन प्रक्रिया समेत आरम्भ भइसकेको हुनाले यसमा त
हामीसँग भएका डकुमेन्टहरू पनि त उतै पठाइदिनु पऱ्यो नि, के गर्ने?
डकुमेन्ट अख्तियारले बाँकी राखेको हुन्छ र त्यो पठाइदिने भन्छु नि, यहाँ भएका डकुमेन्ट पठाइदिने,
होइन होइन, यसमा मेरो केही छैन।
स्थगन होइन, यहाँ भएकाहरूलाई पठाइदिने।
यसको इन्डिङ चाहिँ हाम्रामा दर्ता भएको मुद्दा के अरे विषय, हामीले यसलाई इन्डिङ त गर्नु पऱ्यो नि, मन्त्रालयसँग पनि माग्यौँ
यस्तै मान्य सभापतिज्यू, यस्तै प्रकृतिको हामीले स्क्रिनिङ गर्दाखेरि अख्तियारमा परिसकेका, सर्वोच्च अदालतमा परेका, कतिपय आग्रह पूर्वाग्रह भएका देखिएका हाम्रो ठहरले चिजहरूलाई चाहिँ हामीले त्यति बेला हाम्रो समितिले उपसमितिले एउटा किनारा गरेर अहिले हजुरहरूलाई स्क्रिनिङ गरेर दिएको हो त्यो डकुमेन्ट। त्यसै यो पनि अख्तियारले छानबिन गरिरहेछ, हामीलाई लगभग लगभग थाहा छ, हामीलाई सूचना छ। त्यहाँ अख्तियारले माग्यो भने हामीसँग भएको सपोर्टिङ डकुमेन्ट पठाइदिने कुरा अर्कै कुरा भयो, नमागिकन किन जाने हुनु, त्यो पनि ठिक हुँदैन। र यो विषयमा त अहिले केही बोल्न उचित होला जस्तो लाग्दैन मलाई।
होइन, हामीले मागिसकेपछि
सरजी, मेरो भनाइ के भन्दाखेरि अख्तियारमा अदालतमा नपरेका मुद्दा कुन होला
सबै छन्,
सबै छन्। अब यो हाम्रो यहाँ दर्ता भइसकेपछि यसलाई छिटो टुङ्गाएर पठाइदिउँ, सिद्धिहाल्यो।
ठिक छ।
त्यसो हुँदाखेरि यहाँ भएका जे विषयवस्तुहरू यी विषयवस्तुसहितको अध्ययनसहित अगाडि बढाउन भनेर पठाइदिउँ। त्यही गर्ने हो नि त, के गर्ने
त्यो त फेरि नजिर बन्छ नि त सभापतिज्यू।
त्यो त बढ्छ त।
तपाईँले एउटा केसमा चाहिँ गर्ने अनि अर्को केसमा चाहिँ नगरी पठाउने भने अहिले मान्य सञ्जयज्यूको कुरा अनुसार त हामीले चाहिँ अरू चाहिँ त्यसै अख्तियारमा परिसकेको, सर्वोच्चमा परिसकेको भने पल्चायौँ, अनि यो केसमा चाहिँ किन गर्ने त? गर्ने भए सबै केसमा गर्नु पर्यो, नभए त नजिर बस्छ नि त।
यसमा हामीले।